सुन्ने हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज फेरि म मुकबाङ गर्न गइरहेको छु। सुँगुरको मासु, मसुरी दाल, यहाँनिर मैले अस्ति बनाएको आर्चाको अचार पनि छ, अनि यो घरको डल्ले खुर्सानी अनि प्याज छ। र आज मुकबाङ गर्न गइरहेको छु। हजुरहरूले हेरेर अन्तिमसम्म साथ सपोर्ट गरिदिनु होला है। र भन्दै म खाना स्टार्ट गरेँ है। ल त साथीहरू, लिनु पऱ्यो खाना। कस्तो भएको छ हेर्नु। बोसो यहीँबाट स्टार्ट गरौँ होला नि, बोसोबाटै। एकदमै मिठो साथीहरू, दामी भएछ। अनि आज मेरो केही छैन, सिम्पल छ खानामा। सुँगुरको मासु, मसुरी दाल, अचार, खोर्सानी र प्याज मात्रै, अरू केही छैन। लु साथीहरू, खाना लिएँ मैले। पिरो भएछ। यो चाहिँ मेरो उसको अचार, आर्चाको अचार, गुलियो चटपटे मिठो छ। यो चाहिँ ग्रेभीमा बनाएको मैले। आर्चाको अचार एकदम मिठो। यो बोसोहरूलाई चाहिँ अचारले निकै उयो गर्छ, बोसो खानुमा सहयोग गर्छ। एकदमै मिठो भएको छ, दामी। पिस चाहिँ एकदम ठुलो ठुलो काटेको छु, त्यो भएर कम्ती छ। निकै पिरो पिरो। सुँगुरको मासु चाहिँ नखाने होइन। पिरो भेटायो। मलाई त जति पिरो भयो त्यति बढी लाग्छ कि के।
एकदम मिठो छ। कलिलो छ सुँगुर पनि। खुर्सानी सक्नु मुस्किल पऱ्यो। एकदम पिरो।
मिठो। आरुचाको अचार दामी भयो, एकदम मिठो भयो साथीहरू। लु साथीहरू, मैले सबै खाएर सकिसकेको छु। हजुरहरूले हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल, यसो मैले सबै खाइसकेँ। सानो खोर्सानी चाहिँ मैले छोडेँ, किनभने पिरो एकदमै रहेछ र मैले सक्दै सकिनँ। हुन्छ, धन्यवाद।